देशको माया त परदेशमा मात्र बस्नेलाई रहेछ, खाडीमा बस्नेलाई मात्रै रहेछ। खाडीमा बस्ने नागरिकको माया सरकारलाई खै त? दर्शकवृन्द, आज हामीले तपाईलाई फरक प्रस्तुति, फरक भिडियो तयार पारेका छौँ। यो भिडियोलाई अन्तिमसम्म सुनेर हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन भने नबिर्सिनुहोला। परिस्थिति सामान्य हुन्थ्यो भने आजको दिनमा पनि सपनाको पोको बोकेर 1000 नेपाली त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका हुन्थे होलान्। जहाज चढेर साउदी, कतार, युएई र मलेसिया ओर्लन्थे होलान्। तर 6 महिना भयो यो दैनिकी रोकिएको छ। परदेश जाने भन्दा फर्कन खोज्ने मान्छेको ताती धेरै रहेको छ। खाडीका देश र मलेसियामा श्रम गर्न पुगेकालाई समयले पनि ठगेको छ। उनीहरूले नै आफ्नो देश फर्कन पनि रोई कराई गरिरहेका छन्, तर फर्कन पाएका छैनन्। साउदीबाट चितवनका कुमार रेग्मी भन्नुहुन्छ, न त डाँको छोडेरै रुन सकिन्छ, न डाँको छोडेरै रुन मिल्नेछ, न त बौलाएर हिँड्न मिल्नेछ। भगवान, यो कस्तो सङ्कटमा पार्यौ तिमीले मलाई। परदेशको ठाउँ न त आँखाको आँसु कसैले देख्छ, न त भोकभोकै बस्दाको पीडा कसैले बुझ्छ। परिआएका समस्याहरूसँग एक्लै लडिरहनु भएको छ उहाँ। परदेशमा काम छैन, कमाई छैन, कम्पनीले जस्तो तस्तो बस्न त दिएको छ तर खान दिएको छैन। घर फर्कन दूतावासको सूचीमा नाम आएको पनि 5 महिना भयो, तर घर फर्कने टिकट पाउनु भएको छैन। मानिस किन जिन्दगीदेखि हार खान्छन् भनेको कारण यही रहेछ। कुमार दिक्क मान्दै भन्नुहुन्छ, परदेशको ठाउँमा मर्न त नपरोस्, तर अब पनि घर जान नपाए बाँच्ने आधार पनि छैन। जो घर फर्कन चाहनुहुन्छ त्यो समस्यामा छन्, उनीहरूलाई परदेशमा महिनौसम्म किन रोकिएको होला? अर्काको देशमा कोठामा थुनिएर बस्नुभन्दा त आफ्नै गाउँघरमा पाखा पखेरासँग पसिना बगाउन हुन्थ्यो होला भन्ने लाग्छ कुमारलाई। घर फर्कन पनि यत्तिका दुःख किन सहनुपर्छ भनेर कुमारले बुझ्नु भएको छैन। डिएल ताजपुरियाको पनि अवस्था उस्तै रहेको छ। मनमा सरकारप्रति अनेक प्रश्न छन्। परदेशमा बेरोजगार बस्नु पर्दाका समस्या अनगिन्ती छन्। महामारी आयो, काम बन्द भयो, ठिक छ, कमाई भएन, त्यो पनि स्वीकार्य छ, तर कामविहीन हुँदा महिनौसम्म घर फर्कन नपाउने सरकारी नीतिले डिएलको मनमा साउदीमा पाएको दुःखले भन्दा बढी दुःख भएको छ। महामारी आयो, काम बन्द भयो, ठिक छ, कमाई भएन, त्यो पनि स्वीकार्य छ, तर कामविहीन हुँदा महिनौसम्म घर फर्कन नपाउने सरकारी नीतिले डिएलको मनमा साउदीमा पाएको दुःखले भन्दा बढी दुखेको छ। मानिस किन जिन्दगीदेखि हार खान्छन् भनेको त कारण यही रहेछ। कुमार दिक्क मान्दै भन्नुहुन्छ, परदेशको ठाउँमा मर्न त नपरोस्, तर अब पनि घर जान नपाएको, बाँच्ने आधार पनि छैन। कम्पनी बन्द हुनु, काम नहुनु कसैको दोष छैन। महामारीले संसारलाई पिरोलेको छ, जसको चपेटामा पर्ने आफू मात्र होइन भनेर उहाँले पनि बुझ्नु भएको छ। तर 6 महिना बित्दा पनि घर फर्कने टिकट नै नपाउनुको कारण भने उहाँले बुझ्नु भएको छैन। पहिला पनि विदेश आउँदा पनि ऋण नै काटेर आइयो, अहिले घर फर्कदा पनि ऋण नै गरौँला, तर हाम्रो लागि जहाज पठाउन सरकार, डिएल अनुरोध गर्नुहुन्छ। कम्पनी बन्द हुँदा खल्तीमा अलिकति दाम थियो त 4-5 महिना सजिलै माम मिल्यो, अब के होला उहाँले सोच्न सक्नु भएको छैन। सुन्नु त भएको छ राजदूतावास र एनआरएन लगायतले खाद्यान्न राहत दिएका छन् भनेर, तर त्यो कहिले आउला? कमाउन परदेशिएको मानिस अहिलेसम्म राहतको भरमा आफ्नो प्राण धान्ला? उहाँले यी सब कुरा कल्पना पनि गर्न सक्नुहुन्न। हामी पैसा तिर्न तयार छौँ। नेपाल आएपछि सरकारले लागू गरेका हरेक नियम मान्न हामीलाई पनि आफ्नो देशको माया छ, डिएल भन्नुहुन्छ, तर हामीलाई जति आफ्नो परिवार र देशको माया छ त्यति माया सरकारलाई रेमिट्यान्स पठाउने नेपालीको रहेनछ।
डिएलको सरकारलाई एउटै प्रश्न छ, हामी जहाजको टिकट पनि सरकारले तोके जति मूल्यमा किन्न तयार छौँ, काठमाडौँमा क्वारेन्टिनमा बस्न पनि तयार छौँ, लाग्ने खर्च पनि तिर्न तयार छौँ, तर पनि सरकार हामीलाई हाम्रो देश लैजान किन तयार छैन? उहाँ भक्कानिनुहुन्छ, हामी PCR गरेर आउँछौँ, जहाज पठाइदेऊ। मकवानपुरका प्रेमनाथ विष्टले कतारमा घर फर्कन खोजेको 5 महिना हुन लाग्यो, तर अझै कति समय कुर्नु पर्ने हो थाहा छैन। महामारीपछि केही समय त अन्यल नै भयो, तर सबैभन्दा पहिला कतारमा रहेको नेपाली दूतावासले नै समस्यामा पर्नेले फारम भर्नुहोस् भन्यो। सुरुमा त प्रेमनाथलाई समस्या सुनाएर केही हुनेवाला छैन झैँ लाग्यो, तर विकल्प अरू थिएन। उहाँले पनि दूतावासको फारम भर्नुभयो। लामो समय लाग्यो दूतावासको घर फर्कने सूचीमा नाम निस्कन पनि। नाम त निस्कियो, तर घर फर्कने जहाज चढ्ने पालो आएन। आफ्नो देशमा होइन परदेशमा परदेशी श्रमिकलाई कम्पनीले कस्तो व्यवहार गर्यो होला? खानै नदिए पनि आनन्दले बस्न दियो होला त? सरकारको मनमा कहिले यस्ता प्रश्नले नघोचेको देख्दा प्रेमनाथलाई उदेक लागेर आउँछ। काम हुँदा महिनैपिच्छे तलब आउँदा त गाह्रो पर्ने परदेशीको ठाउँमा महिनौसम्म कामविहीन भएर बस्दा के हुन्छ होला? प्रेमनाथ चित्त दुखाउँदै भन्नुहुन्छ, अरूले नै पस्केर दिएको भात टेबलमा बसेर खानेलाई के थाहा आधा पेट निदाउँदाको पीडा। आफ्नो देश होइन परदेश, परदेशी श्रमिकलाई कम्पनीले कस्तो व्यवहार गर्यो होला? खानै नदिए पनि आनन्दले बस्न दियो होला त? सरकारको मनमा कहिले यस्ता प्रश्नले नघोचेको देख्दा प्रेमनाथलाई दिक्क लागेर आउँछ। कहिलेकाहीँ सोच्नुहुन्छ, हामी नेपाली नै हौँ, होइनौँ भने को हौँ त? मनले हरेस खान्छ उहाँले, तर बाध्यता छ, घरको मायाले परदेशमा बचाएको छ भन्नुहुन्छ उहाँ। पहिले कतारमा PCR परीक्षण सहज थिएन, तर अब सहज छ। निशुल्कदेखि कम शुल्कमा समेत गर्न पाइन्छ। निजी अस्पतालले पनि घर फर्कनका लागि PCR परीक्षण गरिदिन्छ। प्रेमनाथ भन्नुहुन्छ, 72 घन्टे PCR negative report लिएर आउनेलाई किन रोक्छौ सरकार? कोरोनालाई त हामी नआउँदा पनि रोक्न सकेनौँ। पहिले कतारमा PCR परीक्षण सहज थिएन, त्यो बेला बरु चार्टर उडानको सङ्ख्या थोरै थियो, तर अहिले PCR परीक्षण सहज छ र पनि सरकारले नियमित उडान नगर्नु र बेला बेलामा गर्ने उदेक लाग्दा निर्णयले भने घर फर्कने दिन कुरिरहेका परदेशीलाई गलाउन थालेको छ। कतारबाट सन्तोष कोइरालालाई पनि आफ्नै खर्चमा नेपाल जान्छु भन्दा पनि रोक्ने सरकारको नीति मन परेको छैन। उहाँ प्रश्न गर्नुहुन्छ, आफ्नो गोजीको पैसा तिरेर घर जान पनि किन तडप्नु पर्ने? परिस्थिति सामान्य छैन थाहा छ, कुराउनुको पनि हद हुन्छ नि हैन र? झापाका छवि किरण ओलीले पनि आकाशमा जहाज उडेको देख्दा पनि सपना हो कि झैँ लाग्दो रहेछ भन्नुहुन्छ। 4 महिना भयो करार सकिएको। करार सकिएपछि उहाँ घर फर्कन भनेर भिसा आइडी रद्द गर्नुभयो, तर घर फर्कने पालो आएन। जहाज पाए, टिकट पाए, उहाँको त कम्पनी नै टिकट काटिदिन तयार छ, तर नेपाल सरकार जहाँ जस्ता महिनौ कुरेर बस्नेलाई ल्याउन जहाज पठाउन तयार नभएको देख्दा रिस उठ्न थालेको छ। उहाँले यस्तो भन्नुहुन्छ, अब त धनको भन्दा ज्यानको माया लाग्न थालेको छ, सरकार हामीलाई आउन देऊ, छवि किरण अनुरोध गर्नुहुन्छ। नियमित उडान खुल्यो, टिकट पाइएन। मनिष नेपालको नाम युट्युबबाट घर फर्कने सूचीमा नाम निस्किएको 3 महिना हुन लाग्यो, तर टिकट हात परेको छैन। दूतावासले उडान तालिका सार्वजनिक गर्नासाथ उहाँ एयरलाइन्स कम्पनीमा आफ्नो नाम आएको छ, टिकट दिनुहोस् भन्दै फोन गर्नुहुन्छ, तर उहाँलाई एयरलाइन्सको एउटै जवाफ हुन्छ सधैँ, अहिले फुल भइसक्यो, अर्को लटमा ल। कि त फोन नै अफ हुन्छ, लागिहाले पनि उठ्न मुस्किल नै हुन्छ। उहाँ भन्नुहुन्छ, 2000 दिरहाम तिर्दा 2 घण्टामा टिकट पाउने अनि सरकारी नियम अनुसार जान्छु भन्दा 5 महिनासम्म पनि टिकट नपाउने किन होला बताइदिनु पर्यो।
काम छैन, महामारीका बेलामा आफ्नै खल्तीबाट खान बस्न परेको छ, त्यो पनि महिनौसम्म। मनिषसँग अब दलाल मार्फत टिकट काट्ने पैसा पनि छैन, तर सरकारी नियम अनुसार टिकट नै पाइँदैन। कस्तो भुमरीमा फसियो अहिले त, मरियो भने पनि लास पनि समयमा घर पुग्दैन। के गर्ने, कसरी कहाँ बस्ने थाहा छैन। मनिष घर फर्कन पाउने आश पनि अब त मर्न थाल्यो भन्नुहुन्छ। रामकृष्ण अधिकारीले पनि युएईबाट फर्कन टिकट नपाएको महिनौ भयो। पहिले चार्टर उडान थियो, बरु टिकट केही सस्तो थियो, तर अहिले त सरकारले युएईमा नियमित उडान खुलाइदियो, झन टिकट पाउन मुस्किल पर्यो। जसले महँगो तिर्छ उसले टिकट पाउन थाल्यो, जो निमुखा छन् उसलाई सरकारले तोकेको रकम तिर्न पनि ऋण गर्नु परेको छ। उनीहरूले त कहिल्यै पनि टिकट नपाउने अवस्था सिर्जना भयो। हामी गरिब नेपाली कामदारका लागि खाए खा नखाए घिच भन्ने परिस्थिति कहिलेसम्म रहने, पेट त कसरी भरौँला भन्ने अवस्थामा पुगेका छौँ। दलाललाई पैसा खुवाएर कहाँबाट काटौँ टिकट, रामकृष्ण प्रश्न गर्नुहुन्छ। युएईबाटै जानुका मगर पनि गुनासो गर्दै भन्नुहुन्छ, 700को टिकट 1400 दिरहाम भयो, त्यो पनि चित्त बुझाइयो, समय खराब छ भनेर मन बुझाइयो। जब टिकट काट्न गयो तब 2200 दिरहाम तिर्नुपर्छ भन्छन्। यो कस्तो अचम्म हो, यो कस्तो समय हो, यो कस्तो अचम्मको नियम हो सरकार। नियमित उडान खुल्दा त टिकट सस्तो होला, सरकारले आफ्नो बाध्यता बुझिदेला भनेर खुसी भएकाहरू झन् दुखी भएका छौँ भन्नुहुन्छ उहाँ। संसारलाई नै कोरोनाले तहस नहस पारेको छ। यो परिस्थिति नै असामान्य छ, तर असामान्य परिस्थितिको भुमरीमा परेकालाई सहारा दिनुपर्ने बेलामा राज्य कसरी निष्ठुरी बन्न मिल्छ र सरकार? दर्शकवृन्द, सञ्जिता देवकोटाले उज्यालो अनलाइनमा लेख्नुभएको यो लेख हामीले तपाईँहरूमाझ प्रस्तुत गरेका छौँ। तपाईँहरूलाई कस्तो लाग्यो? यो परदेशीको पीडालाई तपाईँले सक्दो सेयर गरेर साथ दिनुहोला, ताकि सरकारसम्म यो दुःखको कुरा पुगोस्। यस्तै यस्तै भिडियो हेर्न, यस्तै यस्तै रिपोर्टिङ हेर्न हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। अहिलेलाई भने यो रिपोर्टदेखि हामी छुट्टिन चाहन्छौँ। हवस् त, जय नेपाल, बाई।